नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ मासायकचारुचापं नमामि रामं रघुवंशनाथं। काश्मीरी तिलकालकावृतमुखं साक्षीषणं संस्मितं ताम्बूलाधरपल्लवं रसमयं नासाग्रमुक्ताफलं ध्यायेच्छत्रसुदिव्यचामरयुतं साकेतरत्नेश्वरी जानक्यां सुभुजं सखीगणवृतं नित्यं निकुञ्जस्थितं प्रणवं पवनकुमार खलवन पावक ज्ञानघन जासहृदय आगार वसै राम सरचापधर खण्डमण्डलाकारं दातुं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। उपस्थित श्रोतावृन्द, आज पवित्र पावन श्री जानकी नवमीको महापर्व उत्सव भएको हुनाले हैन म हजुरहरूका सामु केही श्री किशोरीजीका चरित्रहरू श्रवण गराउन गइरहेको छु। हुन त अति अपार जे सरित वर र जौ नृप सेतु कराई चढी पिपली कौँ परम लघु बिनु श्रम पारै जाए। हैन, भगवानका चरित्र अपार छन्, तर त्यो अपार चरित्रलाई म जस्ता हैन म त्यो सूक्ष्म हैन तुच्छ जीवले त के जानेको छ र। तर पनि हैन मेरा जुन सहृदय मित्रहरूले जसरी हनुमानजीलाई आफ्नो बल पौरुषको कुनै ज्ञान थिएन र सीताजीको अन्वेषण गर्ने सिलसिलामा जब समुद्रको किनारमा पुग्नु भएको थियो र त्यतिखेर जामवन्त जुन ब्रह्माजीको अवतार भनेर मानिनुहुन्छ, जामवन्तजीले नै उहाँलाई सम्झाउनु भएको छ हनुमानजीलाई, राम काज लगी तब अवतारा सुनतै भयो पर्वताकारा भनेर जुन हनुमानजीको पूर्व स्मृतिको बललाई हैन विस्मृत जुन बल पौरुषलाई जामवानजीले उक्साउनु भएको छ र भगवानको कार्यकै लागि नै हजुरको अवतार भएको हो भन्ने कुरा जानेर हनुमानजीलाई उत्साह बढेको थियो। त्यसै गरी हुन त मैले के जानेको सब जानत प्रभु प्रभुता सोही तदपि रहे बिनु कहा न कोही। र भगवानको प्रभुत्वको बारेमा हैन ऐश्वर्यको बारेमा त सबैले जान्नुभएको छ, तर पनि कसैले पनि केही न केही चाहिँ भनेरै आएका छन् परम्परा अनुसार। र यहाँ पनि मेरा सहृदय मित्रहरूले हजुरले भन्नुपर्छ भन्ने आग्रह गरेको, अपेक्षा गरेको हुनाले आज मैले मेरो प्रमुख कर्तव्य चाहिँ यही नै रहेछ भन्ने कुरालाई जानेर आज मिथिलाको महत्त्वलाई म दर्शाउन गइरहेको छु। र जहाँ मिथिला जनकम जन श्रीमद् देवी भागवतमा पनि जनकम जनकम इति वै ध्यायन्ति भनेर जुन प्रशंसा गरिएको छ। र सर्वप्रथम त मिथिला तत्त्व भन्नाले मिथिला तत्त्वमा ब्रह्मा विष्णु महेश्वरको नि रहेको हुन्छ। र यसरी र जहाँ मिथिलाको जहाँ महाराज शिरध्वज राजर्षि जनक नै राज्य शासन गर्नुहुन्थ्यो र उहाँलाई विदेह भनेको हुन्छ। उहाँलाई शरीर गृहस्थ जीवनमै रहेर पनि संसारमै रहे तापनि उहाँले एउटा भगवानप्रति जुन एउटा गूढ प्रेम थियो, त्यो गूढ प्रेमलाई उहाँले अत्यन्त सूक्ष्मता, अत्यन्त गौणताका साथ उहाँले परिपालन गर्नुभएको छ। र मिथिला पूर्वमा कौशिक, मिथिला महात्म्यको वर्णन अनुसार पूर्वमा कौशिकी, पश्चिममा गण्डकी, उत्तरमा हिमालय र दक्षिणमा गङ्गाको मैदानसम्मको यो चौहदीलाई नै के गरिएको छ त मिथिला भनेर नामकरण गरिएको छ। र श्रीमद् भागवत महापुराणमा पनि मिथि नाम गरेका महाराजलाई के गरियो त उनको उहाँको शरीरलाई मन्थन गरियो र मिथिला मत्थना जातो मिथिला एन निर्मिता भनेर श्रीमद् भागवतमा पनि वर्णन गरिएको छ। र भनिएको छ काश्याम तु स्मरणान मुक्ति तारको मन्त्र सेवनात् मिथिला मेदिनी पुण्या जीवन मुक्ति प्रदायिनी। काशीमा बसेर भगवान शङ्करजी मरेका मृत जीवहरूलाई, म्रियमाण जीवहरूलाई के गर्नुहुन्छ भन्दा कानमा राम मन्त्र, तारक मन्त्र फुकेर उनीहरूलाई सद्गति प्रदान गर्नुहुन्छ, हैन, मोक्ष प्रदान गर्नुहुन्छ भने काश्याम तु स्मरणान मुक्तय तारको मन्त्र सेवन, तारक मन्त्रको सेवनको अवलम्बन गरेर भने। तर मिथिला यस्तो पवित्र भूमि छ जहाँको माटो नै, जहाँको मृत्तिका नै, हैन, के छ भन्दा को स्पर्शले नै के छ भन्दाखेरि अत्यन्त उत्कर्षता प्रदान गरिदिएको छ, जीवन मुक्ति प्रदायिनी भनेर श्रीमद् ब्रह्मवैवर्त पुराणमा पनि यसरी उल्लेख गरिएको पाइन्छ। र यहाँको प्रत्येक कण कणमा अश्वमेध यज्ञ भएको छ र जसको कण कणमा विदेह राज के अरे सम्पूर्ण षड्दर्शनमध्ये न्याय, वैशेषिक आदि गरेका, हैन, गौरवमय के अरे आदि गरेका न्याय वैशेषिक आदि गरेका बृहदारण्यक आदि गरेका उपनिषदहरूको रचना भएको छ, जहाँ स्वयं याज्ञवल्क्य नै के हुन्छ भन्दा प्रमुख मूर्तिमान स्वरूपको रूपमा रहनुभएको छ। र जनकपुरको कथा त के हुन्छ भन्दा शतपथ ब्राह्मणमा उल्लेख भएको हुन्छ, विदेह माधवको कथाबाट आरम्भ हुन्छ र मिथिला, तिरहुत आदि, वैजयन्त, विदेह आदि गरेको नामले पनि यसलाई मिथिलालाई चिनिन्छ। यति मात्र नभई विश्वविख्यात मैथिली कवि, हैन, भोज विद्यापतिले त झन् भू परिक्रमा भनेर जनकपुरको विशेष गरी उल्लेख गर्नुभएको छ। र जैन धर्मका 24 तीर्थङ्करमध्ये 19 र 21औं तीर्थङ्करको पनि के अरे जनकपुरमा अथवा मिथिलामा जन्म भएको प्रसङ्ग आउँछ। र यसै गरी भगवान श्रीकृष्ण पनि यहाँ एक पटक नभई तीन तीन पटक आउनुभएको जुन कञ्चनवन स्थित श्रुतदेव महाराजको र बहुलाश्व महाराजको, श्रुतदेव मुनिको र बहुलाश्व महाराजको निमन्त्रणालाई, एकैचोटिको निमन्त्रणालाई उहाँलाई स्वीकार्नलाई बडो असमञ्जस भएको अवस्थामा विभक्त रूपमा उहाँले, हैन, श्रुतदेव महाराजलाई पनि दर्शन दिनुभएको छ। ज्ञानका, हैन, वेदस्तुतिका माध्यमद्वारा उहाँले उपदेश गर्नुभएको र बहुलाश्व नाम गरेका राजालाई पनि उहाँले उपदेश गर्नुभएको प्रसङ्ग छ। र यसै गरी गान्धारक सुरुचि जातक आदि गरेका बौद्ध जातकहरूमा पनि के गरिएको छ भन्दा मिथिलाको परिधिलाई 7 योजन भनेर भनिएको छ र सम्पूर्ण विदेह राज्यको परिधिलाई, हैन, 300 योजनको भनेर यहाँ गरिएको छ। र मिथिला हुन त मिथिला परापूर्वकालदेखि नै यसको महत्त्व आइरहेको छ। जब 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 होई धर्मकै हानि, बाढै असुर अधम अभिमानी भनेर गीतामा पनि यदा यदा यसै गीताको अनुवादलाई नै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ तब तब म विभिन्न अवतार लिएर दुष्टहरूको विनाश गरेर सज्जनहरूको रक्षा गर्दछु भन्ने भगवानको जुन वाणी छ, वास्तवमा भगवानको अवतार भनेको दुष्टलाई संहार गर्नु मात्र होइन, भक्तको अभिप्रायलाई, भक्तको इच्छालाई, भक्तको अभिलाई जोगाउनु पनि भगवानको त्यो प्रमुख दायित्व रहिआएको छ। यसरी र भन्नुहुन्छ। र आज भगवानले जसरी अयोध्यामा त्रेतायुगमा अवतार लिइबक्सेको थियो, त्यसै गरी यहाँ पनि भगवान भन्नुहुन्छ के अरे भगवानले जब देवताहरूले पृथ्वीको द्वारा जुन पृथ्वीमा अन्याय अत्याचार भइरहेको अवस्था अति भएर अनि उनीहरू जब भगवान क्षीर सिन्धुमा भगवानसँग प्रार्थना गर्न गइरहेको अवस्थामा भगवानले त्यतिखेरै वाणी दिनुभएको छ कि यसरी म मेरै परम शक्ति समेत अवतर्यौँ भनेर सम्पूर्ण देवताहरूलाई आश्वासन दिइबक्सेको थियो र सम्पूर्ण देवताहरू पनि बानरका रूप धरेर वनचर देह धरी क्षितिमाही भनेर यस्ता प्रकारले उनीहरू हरिमार्ग चित्तमै मतिधिरा अत्यन्त धीरलाई मनलाई स्थिर गरेर अनि उहाँहरूले भगवान कहिले सवारी हुन्छ भनेर ती देवताहरूले बानरको रूप धरेर के गरेका थिए त यसरी जहाँ तहाँ विचरण गरिरहेका थिए। यस्तै बेलामा परमात्माले जब परम शक्ति समेत अवतर्यौँ भनेर जुन एउटा आश्वासन दिइबक्सेको थियो र मिथिलामा एकपटक ठुलो खडेरी पर्यो। त्यही खडेरी परेको अवस्थामा महाराज शिरध्वज जनकले सियोको हलोद्वारा सीताजीलाई अग्रभाग जुन पुनौरा ग्राममा स्थित सीतामहीमा जुन सीताजीलाई अग्रभागद्वारा उहाँको उत्पत्ति भएको थियो। दिव्य सिंहासनमा सखीगण साजै सखीगण भ्राजै निज निज साजै करधारी दिव्य सखीहरूका साथमा उहाँ उपस्थित हुनुभयो। यस्तो देखेर महाराज जनक अत्यन्त चिन्तित हुनुभयो र भन्नुहुन्छ, मै अनादि परात्पर शक्ति हौँ समस र मै अनादि परात्पर शक्ति हौँ, सर्वशक्ति मम अंश माया पार स्वरूप मम अमित विश्व अवतंस अति प्रसन्न मोहि जानिके जो भावे सोही मागे भनेर यसरी जब सीताजीले भन्नुभएको थियो र महाराज जनक पनि भन्नुहुन्छ, यह मोहि भाव जो काल स्वभाव करो आही आनो गोद बढाबौँ मोद देखाबौँ बाल विनोद सही भनेर जुन विक्रम सम्वत 1760 जुन मिथिला क्षेत्रमा जन्मनुभएका रामप्रिया शरणले पनि सीता चरित्र सीतायणमा अत्यन्त उल्लेख गर्नुभएको छ। र यसरी के छ भन्दाखेरि र जनकपुरको जुन उत्कर्ष बिन्दु त कलियुगमा आएर हैन जुन लोप भइरहेको थियो त्यसमा आएर जुन सुरकिशोर दास रस सम्प्रदायका जुन सन्त हुनुहुन्थ्यो उहाँलाई के थियो भन्दा उहाँ लोहागढमा उहाँ पुजारी भइबक्सन्थ्यो र उहाँलाई स्वप्नमा जानकारी भयो, स्वप्नमा आदेश भयो कि उहाँलाई मिथिलाको दर्शन गर्ने तीव्र उत्कट इच्छा लागेर उहाँ स्वप्नमा भएको निर्देशनअनुसार मटियानी हुँदै अनि त्यहाँबाट उहाँ जनकपुर आउनुभएको थियो र गङ्गासागरमा उहाँले स्नान गर्नुभयो र स्नान गरेर उहाँले एउटा निमको वृक्षमुनिलाई सफा गरेर त्यहीँ बस्न लाग्नुभएको थियो। त्यहाँ दिव्य श्री सीताजीले दिव्य दर्शन दिनुभयो र दर्शन दिइसकेपछि र यसरी नै र उहाँको यश चारैतिर फैलियो र उहाँका सातौँ पुस्तामा आएका जुन विश्वम्भर दासजी हुनुहुन्थ्यो, विश्वम्भर दासजीले के गर्नुभयो त भन्दाखेरि र तत्कालीन मिथिला हैन माणिक सेनको अन्तर्गतमा अधीनमा रहेको थियो र उहाँले 1400 बिर्ता चाहिँ के गर्नुभयो त हैन सुरकिशोर दासका सातौँ उत्तराधिकारी विश्वम्भर दासजीका चरणमा हैन त्यो सेवा भावलाई उहाँले बिर्ता लेखिदिनु भयो। यसरी र जनकपुरको महिमालाई र अत्यन्त पवित्र मानिएको छ। र गोस्वामी तुलसीदासजीले त हैन भनिएको छ भगवान र सीताजीमा तात्विक फरक नभएको कुरालाई यहाँ बताइएको छ। से शोभा नै जाई बखानी जगदम्बिका रूप गुण खानी भनेर भनिएको छ। सीताजीलाई कोसँग तुलना गरौँ त भनेर भन्दाखेरि उहाँले कसैसँग पनि तुलना गर्ने योग्य देख्नु भएन। र उपमा सकल मोही लघु लागि र उहाँले सारा उपमाहरू खोज्नुहुन्छ सीताजीसँग तुलना गर्नका लागि र सम्पूर्ण उपमा लघु लागि अर्थात् सम्पूर्ण उपमाहरू पनि उहाँलाई छोरै नै लागिसकेको छ। र प्राकृत नारी अङ्ग अनुरागी सबै उहाँलाई तुलना गर्दाखेरि सबै अरू नारीहरूको सँग उहाँलाई तुलना गर्ने योग्य छैन भनेर भन्नुहुन्छ। जौँ पट तरिए सियवर नियते उपमा देई कुकवि कहाई अजसको लेई। सीताजीसँग अरूसँग अरू प्राकृत नारीहरूसँग तुलना गर्नु भनेको मैले कुकवि कहाउनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। र गिरा जौ पट तेरे सिए तम सिया जग अस जुवती कहाँ कमनिया भनेर भन्नुहुन्छ। र विषवारुणी बन्धु प्रिय जेही र भन्नुहुन्छ उहाँ लक्ष्मीसँग तुलना गर्नुहुन्छ। गर्दाखेरि पनि हुन त उहाँ साक्षात् महालक्ष्मीकै अवतार भइबक्सन्छ, तर पनि उहाँ लक्ष्मीसँग तुलना गर्दा विषवारुणी बन्धु प्रिय जोही कै रमासम किमी वैदेही भनेर भन्नुहुन्छ। र जसका विष भनेका विष र भाइ र वारुणी नाम गरेकी जसकी बहिनी छन्, तसरी उहाँसँग तुलना गर्नु भनेर भन्नुहुन्छ। र जौ छवि सुधा भयो नदी वहीँ, वास्तवमा सुधाई छवि भनेका सुन्दरताको यदि समुद्र बनाइदिने हो भने परम रूपमय कच्छप सोही र त्यसको सौन्दर्यलाई कच्छपको रूप बनाइदिने हो भने शोभा अनि र शोभालाई चाहिँ रजु मन्दरु सिंहारू मथे पान पङ्कज निजमारू परम रूप यसरी भनेर भन्छ। यही विधि उपजे लक्ष्य जब यस्तो सुन्दरताबाट यस्तो छवि रूपी समुद्रबाट सुधा रूपी समुद्रबाट जुन सीताजी के अरे लक्ष्मीजी पनि उहाँको तुलना गर्न सकिँदैन। यही विधि उपजे लक्ष्य जब सुन्दरताको मूल तदपि सकोच समेत कवि कहीँ सिए समतुल भनेर उहाँले सीताजीको एउटा उत्कर्षता देखाउनु भएको छ। र यसै गरी र जब रस के अरे रामप्रिया शरणजीले त अझ सीतायणमा सीताजीको उत्कर्षता भन्न त गिरा भगवान र सीताजीमा कुनै पनि प्रकारको अन्तर छैन। गिरा अर्थ जल बीची सम कैयत भिन्न न भिन्न बन्दौ सीताराम पद जिनै परम प्रिय खिन्न। जसरी वाणी गिरा अर्थात् वाणी र अर्थमा कुनै फरक छैन, जल र तरङ्गमा कुनै फरक छैन, त्यस्तै भगवान र अर्थात् ठाकुरजी र सीताजीमा कुनै पनि प्रकारको अभिन्नता छैन भन्ने कुरालाई यहाँ देखाउनु भएको छ। र भनिन्छ सीताजीको जन्म हुँदाखेरि भगवानले त खेलौना समेत ल्याएर हैन दिनुभएको प्रसङ्ग सीतायणमा रामप्रिया शरणले उल्लेख गर्नुभएको छ। र उहाँ र जब पिचकारी लिएर जब होलीको समय आउँछ र सीताजी जब पिचकारी हैन अयोध्याजीबाट सीताजीको दर्शन गर्न भएर पिचकारी बेच्न भनेर जुन आउँछन् र ती पिचकारी बेच्नेहरूसँग उहाँले कति हो मोल भनेर यसको मोलको बारेमा उहाँ भन्नुहुन्छ। भन्दाखेरि हैन तपाईको चरणको दर्शन पाउनु नै ठुलो सौभाग्यको कुरा हो, यसमा कुनै मोल तोलको ऊ छैन भनेर भन्नुहुन्छ। र यसरी हमते उनते नै कछु भेदा र धनुषभङ्गको प्रसङ्गमा त्यसै गरी सीताजीको र वास्तवमा यी यस्ता यस्ता बलवान वीर पुरुषहरूले भूप दश सहस दश एकै बारा लखे उठावन टरैन टारा यस्तो देखेर जब जनकजीलाई विस्मात भएको थियो त्यसै बेलामा भन्नु के अरे जनकजीलाई सान्त्वना दिँदै भन्नुहुन्छ सीताजी मै अनादि हमते उनते नै कछु भेदा हम अरु राम अनादि कहावे हमै राम सब जग उपजावे भनेर उहाँलाई भनिएको छ। र वास्तवमा उद्भव स्थिति संहार कारणीम क्लेशहारिणीम सर्वश्रेयस्करीम सीताम नतोहम राम वल्लभाम हैन यो संसारको उद्भव उत्पत्ति स्थिति पालन गर्ने र संहार गर्ने सम्पूर्ण किशोरीजीले नै गरिबक्सन्छ। र उहाँ त्यति भएर पनि उहाँ के गर्नु भन्दा भगवानको आदर्शलाई मर्यादालाई स्थापना गर्नका निम्ति आदर्श पतिव्रता नारीको उत्कर्षतालाई चरित्रलाई उत्कर्ष प्रदान गर्नका निम्ति अरू कोही नभएर नतोहम राम वल्लभाम उहाँ सदा वाम भागमा बसेर हैन आफ्ना भक्तहरूलाई के अरे एउटा शुभाशीर्वाद प्रदान गरिबक्सन्छ। र यसरी जब जनक महाराजलाई सान्त्वना दिइसकेपछि र उहाँले जुन एक प्रकारको मिथिलाका नगर नर नारी वधु कुँवरीहरूसँग जुन एक प्रकारले जुन एउटा हास विहास परिहासलाई त एउटा महारासको संज्ञा, रासको संज्ञा दिएर उहाँले एउटा उत्कर्ष श्रृङ्गार रसको हैन उत्कर्षता प्रदान गर्नुभएको छ, जसलाई हैन अवधमा निवास गर्ने युगल प्रिया शरणजीले समेत के गर्नुभएको छ भन्दा रसिक प्रकाश भक्तमालमा उहाँको चरम उत्कर्षको उहाँलाई रामप्रिया शरणको कवितालाई उहाँले वर्णन गर्नुभएको छ। र यसरी वास्तवमा मैले त केही जानेको छैन र हजुर या श्रोताहरूले त धेरै ठाउँमा धेरै विद्वानहरूको प्रवचन सुनिरहनु भएको छ, तर के गर्नु भन्दाखेरि बुधबार नै हर जस अस जानी र ज्ञानी पुरुषहरूले चाहिँ के गर्दछ भन्दा बुधबार नै हरि जस हरिका जसलाई नै हरिका यसलाई भगवानका यसलाई नै के गरिएका छन् त गुणानुवाद गरिएका छन्। र करै पुनीत सुफल निजवाणी, मैले आफ्नो वाणीलाई मात्र पवित्र गराइरहेको छु। केही बलमै रघुपति गुणगाथा करिहौँ नाइ रामपदनाथ माथा। मैले यो आफ्नो धृष्टता मात्र गरेको हुँ, वास्तवमा मैले जानेको केही पनि छैन भन्दै म आफ्नो सम्पूर्ण श्रोताहरूका प्रति हार्दिक अभिवादन गर्दछु।